अफगानिस्तानको सत्ता कब्जामा लिएसँगै तालिबानले आन्तरिक रूपमा सरकार सञ्चालन गर्नेदेखि अन्तर्राष्ट्रिय मान्यता प्राप्त गर्ने प्रयासमा लागि परेको छ। तर सरकारमा स्वार्थ बाँझिँदा एकातिर सरकार विस्तारमा तालिबानलाई सकस देखिएको छ भने अन्तर्राष्ट्रिय मान्यता पाउन झनै मुस्किल बढ्दै गएको छ। मानवाधिकार हनन, शान्तिपूर्ण रूपमा प्रदर्शनमा दमन, स्वतन्त्रतामाथि अंकुश, महिलामाथि विभेद तथा द्वन्द्व हिंसामाथिको विश्वासका कारण तालिबानीमाथि विश्व समुदायले औंला ठडाइरहेको छ। यही समयमा सुरु भएको संयुक्त राष्ट्रसंघको महासभामा समेत अफगानिस्तानका तर्फबाट तालिबानलाई सहभागिताको अवसर नदिएपछि उसले अन्तर्राष्ट्रिय साथ र समर्थन पाउने सम्भावना झनै क्षीण बन्दै गएको छ। यद्यपि चीनले तालिबान सरकारलाई आर्थिक सहयोग गर्ने प्रतिबद्धता जनाइसकेको छ भने छिमेकी मुलुक पाकिस्तानले राष्ट्रसंघको महासभामा नै तालिबानका लागि कुर्सी छुट्याउनु पर्ने भन्दै लबिङ गरिरहेको छ। अमेरिकाले तालिबान सरकारलाई विभिन्न प्रतिबन्ध लगाए पनि मानवताका आधारमा अफगानी नागरिकहरूलाई सहयोग गर्ने वचन दिएको छ। अमेरिकाले तालिबान सुध्रिए समर्थन गर्ने समेत बताउँदै आएको छ। उसले अफगानिस्तान पनि तालिबान समूहसँगको द्विपक्षीय सम्झौतापछि नै छोडेको हो। आगामी दिनमा तालिबानलाई नै साथमा लिएर अन्य आतंकवादी समूह विरुद्ध लड्ने संकेत पनि अमेरिकी अधिकारीहरूको विभिन्न अभिव्यक्तिहरूले संकेत गरेका छन्। तर अहिले भने तालिबानी सरकारले नागरिकहरूको अधिकार कटौती र मानवाधिकार उल्लङ्घनका कदम चालेको भन्दै अमेरिकाले उसको आलोचना गर्दै आएको छ। यसअघि पर्ख र हेरको रणनीति लिएको भारतले पनि पछिल्लो पटक तालिबानलाई न्युयोर्कमा जारी महासभा अन्तर्गतको सार्कका परराष्ट्र मन्त्रीहरूको साइडलाइन वार्तामा प्रवेश दिए आफू सहभागी नहुने अडान लिएको छ, जसका कारण यस वर्ष उक्त वार्ता नै रद्द भएको छ। यसले तालिबानलाई भारतले नस्वीकारेको स्पष्ट बुझ्न सकिन्छ। यसरी अमेरिका, चीन लगायतका शक्ति राष्ट्रहरूले र पाकिस्तान तथा भारत जस्ता दक्षिण एसियाली राष्ट्रहरूले पनि अफगानिस्तानबारे आफ्नो धारणा स्पष्ट पार्दा सार्क राष्ट्र अफगानिस्तानको विषयमा सार्क अध्यक्ष नेपालले ढिलै भए पनि आफ्नो धारणा सार्वजनिक गरेको छ। मंगलबार न्युयोर्कमा संयुक्त राष्ट्र संघको 76औं महासभालाई सम्बोधन गर्दै परराष्ट्र मन्त्री नारायण खड्काले अफगानिस्तानको पछिल्लो घटनाक्रम साझा चिन्ताको विषय भएको बताएका छन्। परराष्ट्र मन्त्री खड्काले शान्ति, सुरक्षा र स्थायित्वका लागि अफगानिस्तानका सबै पक्षलाई सहमति जुटाउन पनि आग्रह गरेका छन्। यस्तै उनले अफगानी नागरिकको आधारभूत अधिकारको सुनिश्चितता हुनुपर्ने पनि बताएका छन्। यस्तै युएन चार्टरमा आधारित भएर अफगानिस्तानले अन्तर्राष्ट्रिय समुदायसँग सम्बन्ध बनाउनु पर्नेमा पनि परराष्ट्र मन्त्री खड्काको जोड थियो। उनले अफगानिस्तानको विषय आन्तरिक भएको पनि जिकिर गरेका छन्। अफगानिस्तान, लिबिया लगायत द्वन्द्वग्रस्त मुलुकको स्थायित्व आफ्नै आन्तरिक विषय भएकाले सोही अनुरूप आपसी समझदारीमा समाधान हुने विश्वास नेपालको रहेको खड्काले बताएका छन्। यसअघि नेपालले सार्क अध्यक्षको हैसियतमा अफगानिस्तानको घटनाक्रम र यसले पार्ने प्रभावलाई लिएर र अफगानी नागरिक तथा त्यहाँ रहेका नेपाली लगायत अन्य मुलुकका नागरिकहरूको जीवन रक्षासँगै उनीहरूको अधिकार हननका विषयमा नेपालले स्पष्ट अडान नलिएको भन्दै काठमाडौँमा प्रदर्शनी समेत भएका थिए। यस विषयमा कूटनीतिका जानकारहरूले पनि अफगानिस्तानको समस्या कुनै एक मुलुकको मात्र नभएर यो क्षेत्रकै समस्या भएकाले नेपालले तत्काल कूटनीतिक पहल थाल्नुपर्ने सुझाव दिएका थिए। तर सरकार गठन भएको महिना दिनसम्म पनि परराष्ट्र मन्त्रालयमा मन्त्री नियुक्त गर्न नसकेका कारण पनि अफगानिस्तानको विषयमा लामो समय नेपाल प्रतिक्रियाविहीन बनेको थियो। मंगलबार भने परराष्ट्र मन्त्री खड्काले अफगानिस्तानको पछिल्लो राजनैतिक घटनाक्रम उसको आन्तरिक मामिला भएको भन्दै नेपाल सरकारको धारणा राखेका हुन्। न्युयोर्कमा सार्क अध्यक्ष नेपालले सदस्य राष्ट्र अफगानिस्तानको विषय आन्तरिक रहेको बताइरहँदा संयुक्त राष्ट्रसंघको मुख्यालय अगाडि सयौं महिलाहरूले प्रदर्शन गरेका छन्। अफगानिस्तानमा तालिबान समूहले महिलाका अधिकार कटौती गरेको विरोधमा उनीहरूले अमेरिकाको न्युयोर्कमा प्रदर्शन गरेका हुन्। प्रदर्शनमा उत्रिएका महिलाहरूले अफगानिस्तानमा महिला अधिकार तथा मानवाधिकारको सुनिश्चितता गर्न माग गरेका छन्। तालिबानले सत्ता कब्जा गरी सरकार बनाएपछि अफगानिस्तानमा महिलालाई रोजगारी गर्न नदिने, सार्वजनिक कार्यक्रममा सहभागी हुन नदिने, पढ्ने बेलामा छुट्टै कक्षामा बस्नुपर्ने लगायतका समानता र स्वतन्त्रता बन्देज लगाउने गरी सरिया कानूनको नियम लागू गरेको छ। तालिबानले खुल्ला रूपमा आरोपीहरूलाई दोषी करार गर्दै मृत्युदण्डको नाममा गोली हानी हत्या गरी सार्वजनिक स्थानमा शव झुन्ड्याउन सुरु गरिसकेको छ। यसको विश्वभरबाट विरोध हुँदै आएको छ।